बाबु अब काङ्ग्रेस भन्ने घाँस खान्छ क्या,
ए हिजो सदनमा देखाइदेऊ देखाइदेऊ भन्ने गगन थापा तपाईँकै पार्टीका महामन्त्री भनौँ न, अहिले खै कुन दुलोमा लुके?
यसरी बुझ्नुहोस्। मेरो पार्टीको मान्छे हो, देखाइदिउँ मात्र त्यो नि छैन, के देखाउनु, प्रमाण छैन। प्रमाण भएको भएदेखि रविलाई 5 जिल्ला घुमाउँदाखेरि प्रमाण भएको भए एउटै जिल्लामा लगेर थुन्दैनन्, 5वटा जिल्ला घुमाउनु पर्छ। यहाँ काठमाडौँ छैन, जेल छैन, यहाँ यी धुन्दा भइगयो नि, त्यहीँ जन्मिए मान्छे। हामीले जे गर्नुपर्छ हामी 84मा गर्ने हो। रविभित्र राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रविलाई बाहिर ल्याउने हो क्या, ल्याएर छोड्ने हो।
ल्याएरै छोड्ने हो।
रवि भित्रै बसोस्, बाहिर बसोस्, हामीलाई टेन्सन छैन।
सरकारले छोडेन भने, सरकारले छोडेन भने के गर्ने बुवा?
सरकारले नछोडी सुख पाउँछ। कहाँ छ सरकार? सरकार खोइ?
सरकार छैन त्यसो भए।
सरकार भए यो नीति हुन्छ, गरिबले कानुन पाउँदैन, सोझो मान्छे लगाएर हाल्नु मिल्छ। अहिले अब मैले यहाँ यति भनिरहेको छु, म सोझालाई पाएँ उतो डोबाटा कुट्न बस्छन्,
कुट्न मात्रै होइन, बाहिर पुलिस छन्, च्याप्प समातेर भित्र जेलमा हालिदिएलान्।
यहाँनिर हाल्छन्। र त्यस कारणले यहाँ अहिले कानुन नेपालमा छैन।
नडराउनु बा, नडराउनु, नडराउनु जनता न।
म किन डराउनु? खोक्सो गइसकेको छ, कुटे के पर्नु, मारे के पर्नु, मरिन्छ नि त। अब के गर्ने त मैले?
डराउनु त भएको छैन।
किन डराउने? अब फोक्सो गइसकेको मान्छे यत्रो डराउनु, त्यसै मर्ने त्यसै मर्ने हो नि।
जेल
अब यो हातमा कागज के हो त बा?
यो काङ्ग्रेसको प्रमाणपत्र रहेछ।
यो मेरो प्रमाण,
काङ्ग्रेसको प्रमाणपत्र।
काङ्ग्रेसको प्रमाणपत्र हो।
अब जेलभित्र राख्यो भने के गर्ने? बोलिरहनु भएको छ अहिले काङ्ग्रेसकै गृहमन्त्री छन्।
होइन लगेर राखेको काम गर्न होइन, लगेर राखेको सजिलो नि बाबु, काम गर्न सक्दिनँ, दाल भात नदी सुख चाहिन्छ त्यसलाई। फेरि वार वार सास आउँछ, औषधि पनि दिनुपर्छ।
होइन बा, अहिले जोसमा त काङ्ग्रेस यसो काङ्ग्रेसको पत्र सार्वजनिक गर्नुभयो, अलि राति घरमा आउने हुन् कि?
आए आउन त बाबु, मलाई बोकेर लग्यो नि लैजाउनु के भएर, धन छैन, मलाई बोक्नलाई आयो भने आउनु।
त्यसो काङ्ग्रेस छोड्नुभयो?
होइन, काङ्ग्रेसप्रति अब मेरो मन छैन, छैन, मन छैन।
छैन, छोड्नुभयो?
काङ्ग्रेसले काङ्ग्रेसलाई नै गन्दैन, किन म लुट्न सक्दिनँ, म कसैलाई गएर हान्न सक्दिनँ, कसैलाई गएर म धम्क्याउन सक्दिनँ।
बुवा तपाईँले यो हातमा लिनु भएको छ नि, यो के हो यो?
यो नेपाली काङ्ग्रेसको प्रमाण हो हजुर। अब नेपाली नि भयो यो
ए नेपाली काङ्ग्रेसको प्रमाण हो यो। तपाईँ सदस्य हो नेपाली काङ्ग्रेसको?
प्रमाण हो हजुर।
कति सालको हो?
यो मलाई पढ्न आउँदैन बाबु, गाह्रो छ मलाई यो
2047 सालको।
हजुर।
2047 साल, 2047 साल 5 महिना 16 गते,
साल
2047 सालको काङ्ग्रेसबाट सदस्य लिनुभयो तपाईँले।
5 महिना 16 गते लिनुभएको सदस्यता।
सदस्य कार्ड लिया हो मैले यो हो,
यो 2082 हो। आजसम्म काङ्ग्रेसमा रहनुभयो अहिलेसम्म।
काङ्ग्रेसमै छु अहिलेसम्म, प्रमाण छ, छु भन्न पर्यो होइन।
अब के हुन्छ, अब के हुन्छ बुवा?
अब के हुन्छ थाहा छैन।
तपाईँ चाहिँ अब के हो त?
तर तपाईँ
अब कि काङ्ग्रेसै हो कि अब तपाईँ रासपातिर आउन खोज्नु भयो कि?
अब म भ्रष्टाचार गर्न सक्दिनँ हजुर, भ्रष्टाचारमा बस्दिनँ, म बस्न सक्दिनँ। किन बस्न सक्दिनँ भने अब मैले भ्रष्टाचारै गर्न सक्दिनँ, कसरी बस्छु म त्यहाँ?
तपाईँ नेपाली काङ्ग्रेसको सदस्यता प्रमाणपत्र लिनुभएको छ हातमा, तर अहिले रासोपाको केन्द्रीय कार्यालय अगाडि हुनुहुन्छ तपाईँ, ठ्याक्कै कार्यालयमै हुनुहुन्छ।
कार्यालयमा आएको छु म।
यो के को लागि आउनुभयो होला ठ्याक्कै भन्नु त?
रवि साह्रै नै अहजिलामा परेछन्, ऊ दोषी ठहर मेरो मनले दोषी हुन् म भन्दिनँ, दोषी छैनन्। अरबाउँ खरबाउँ खानी चाहिँ कार चढेर सेक्युरिटी गार्ड अघि पछि राखेर गरिबका छोरालाई जुत्ताका तलुवाले हानेर हिँडिया छन् र दोषी नभएको मान्छेलाई चाहिँ लगेर किन कारागारमा थुनिरहेका छन् भन्नको कारणले सही गर्न आएको म। मैले एउटा सही गर्दाखेरि एउटा उसको केही बढ्छ कि भन्नको कारणले आएको हो।
ए रवि राजनैतिक प्रतिशोधको शिकार भए भन्न खोज्नुभयो तपाईँले?
त्यो अब उनीहरूलाई चाहिँ रवि अहिले किनबेच भइरहेका छन्।
ए राजनीतिक मुद्दा भयो रविमाथि।
राजनीति रविमाथि राजनीतिक मुद्दा पनि भयो। अब रविलाई चाहिँ किन र बेच त्यहीँभित्र गरिराखेका छन्, यो तपाईँहरूलाई थाहा छ कि छैन? यति रवि किन बेच नभएको भएदेखि जताततैको चाहिँ बस गर्न वकिल किन आउनु पर्यो? आफ्नो जिल्लाको वकिलले एउटाले बस गर्दा हुँदैन,
हो,
जताततैको आउनुपर्छ, थुप्रिनुपर्छ। किन नथुप्रिएको भन्दाखेरि नि किन बेच भएर थुप्रिया हो, खाएपछि पचाउनु पर्यो नि।
काठमाडौँबाट पनि प्लेन चढेर गयो वकिल भन्छन्, घरि पोखरा घरि भैरवा।
अब कहाँ कहाँ गए नगए भए त्यो थुप्रै कहाँ हुन्थ्यो त? नभए भए पत्रकारले देखाउँदैन थियो होला।
हाम्रो राज्यको सम्पत्ति दुरुपयोग भयो, सबै किनबेच गरे वकिल लाएर।
म जस्तो गरिबलाई 5 रुपियाँ तिर्न पर्ने ठाउँमा 50 रुपियाँ ठकेछ, मोज गरेर उसले खाइरहेछ।
कसले खायो बुवा?
खाए त अब ठुल्ठुला टाउके नेताहरूले खाए नि, हामी जस्ताले खानु पायो भए म नि त्यस्तै पुग्थेँ होला, यस्तो लुगा लाएर आउँथेँ यहाँ।
नाम भन्नु न, ठ्याक्कै नाम भन्नु, कसले खायो त? तपाईँकै पार्टीका सभापति छन्, अहिले सरकार गठबन्धनको छ।
यो सबै पार्टी रवि बाहेक सबैले थुतिरहेका छन्, खाइरहेका छन्, बङ्गारा झिकेका छन्। एउटा बङ्गारा देखाएको छन्, अर्को बङ्गाले चपाएको छन्। मेरो त छैन है बङ्गारा, अब हुनेका खसाल्न पर्यो क्या।
ए, अझै पनि बङ्गारा तिखारिरहेछन्।
तिखारिरहेका छन्, खाइरहेका छन्। किन भन्दाखेरि आफू पर्ने खोलाको भेलमा अर्कालाई पार्न पाए म जोगिन्छु, उनीहरूको सोचाइ हो।
कस्तो लाग्छ अब तपाईँलाई रवि लामिछाने?
रवि मेरो लागि राम्रो पनि हो, उसले सही ढङ्गले काम गरेको पनि हो। र दुईटादेखि यी अब अरू नेताहरूलाई साह्रै रिस उठ्या, किन भन्दाखेरि दुर्गा प्रसाई र रवि उनीहरूको चाहिँ आँखाको तारै हुन्।
अनि यो सरकारले जीबी राई खोजेन भा, जीबी राई खोजेन।
अनि जीबी राई कहाँ खोज्छ त? जीबी राई ल्याएर समाउने बित्तिकै यी ठुला टाउके गएर थुनिनुपर्छ, जीबी राई बाहिर आउँछ।
अनि हाम्रो राज्यको चौथो अङ्ग भन्ने पत्रकार मित्रहरूले पनि जीबी राईको बारेमा केही पनि सोधेको देखिएन।
अनि सोधेन सोधेन सोधेन।
कहाँ बोल्छन् त अब? अब त्यहाँ बोल्ने ठाउँ नहोला, भोलि बोलेपछि अजिलो होला।
ओ
होइन, 87 अर्ब खाएको जीबी राई, 87 अर्ब राज्यले यी सबै मिलेर खाए। यो थोरै पैसामा रविलाई चाहिँ एउटा कर्मचारीलाई थुने, जीबी राईलाई यिनीहरूलाई प्लेन चढाएर पठा भन्छन् भए तपाईँको पार्टीको मान्छे, तपाईँ पार्टीको मान्छे, तपाईँलाई पनि थाहा होला नि त। यी पत्रकार मित्रहरूले सोध्नु भएन, मैले चाहिँ बाहिरी भएर सोधेँ।
अब यिनलाई मेरो पार्टी भन्नु होइन बाबु, मेरो पार्टी भन्नु हुँदैन।
ए तपाईँको पार्टी होइन अब?
अझैसम्म त हातमै छ प्रमाणपत्र।
यो प्रमाणपत्र त छ, भोलि पर्सि तिमीहरूले खायो मैले खाएको छैन भन्न देखाउन राखे यो अहिले च्यात्नु हुँदैन, भोलि च्याते नि उनीहरूको अगाडि च्यात्नुपर्छ।
कि च्यात्ने हो कि यो?
यहाँ हाम्रो अगाडि च्यातेर यो के काम छ र?
कसको अगाडि च्यात्नुहुन्छ ठ्याक्कै नाम बताउनुहोस् आज।
हेर्नु, जति च्यात्नु छ 84मा च्यात्ने हो।
ए
अब म लगभग 30 वर्ष भयो होला मेरो यो प्रमाणले भन
होइन, 47 सालकोले त बढी भयो कि 35 भयो, 35 भयो।
है, 35 सालबाट वडा अध्यक्षको कागज लिएर बसेको व्यक्ति म सोझो घाँसे, पढ्न जान्दिनँ, कागज ल्याए मात्रै हुँ। र त्यहाँ हिजो कोही थिएन मेरो वडामा। म एउटा काङ्ग्रेसमा जन्मेर 770 मत अहिले पनि छ है। अब म काङ्ग्रेस त्यहाँ भइनँ, किन भन्दा म लुट्न सकिनँ, मैले हान्नै सकिनँ, हान्न पर्यो नि काङ्ग्रेस बन्न त।
भनेपछि तपाईँलाई हिजो अनुशासन समितिको सभापति रामहरि खतिवडाले गजबसँग हानेछन् नि, तपाईँलाई त्यो कुरो थाहा छैन? पत्रकार मित्रहरूले सोध्नु भएन, हामी त एउटा भोटर भएर नि सोधेको।
अब हेर्नुहोस्, म त्यहाँ एउटा गरिब व्यक्ति, मेरो जमिन जग्गा छैन है, एउटा एक रोपनी जग्गा छ, एक रोपनी जग्गा पनि मुन्याडाबाट बाटो खन्दाखेरि 45 मिटर लामो 17 मिटर हाइट त पहिरो गयो। त्यहाँ जाँदाखेरि अहिले 7.5 वर्ष भयो, कुनैले पनि एउटा ढुङ्गो राख्न दिएको छैन। एक गजको अब लडो पल्ट्यो भनेदेखि मेरो दुईवटा घरै जान्छ।
अब केपी ओलीको सरकारले थुन्यो रविलाई भन्छन्, अब सबैले केपी ओलीलाई बा बा भन्छन्, अब तपाईँ बुवा, बुवाले के भन्ने फेरि?
अब बुढो मान्छेलाई बा नभने के भन्छ, ठिटो भन्न मिल्छ? बुढो भनेर बा भने माथि जाँदै बा हुँदैन, हाम्रो बा माथि गइसके बा भनेका छौँ त, सुनेका छैनन्।
तपाईँले के भन्ने? तपाईँले दाइ भाइ भन्ने होला, तपाईँले दाइ भाइ भन्ने होला।
अब हामीले आफूभन्दा बुढालाई सम्मान दिँदा बाई भनिन्छ, बाई भनिन्छ होइन, आफूभन्दा बुढोलाई बाई भन्नुपर्छ भन्न चाहिँ।
ए बा भनिन्छ। तपाईँले पनि केपी ओलीलाई बा भन्नुहुन्छ। ए
तर अब बा भन्ने खालका नेता कोही भएनन्,
होइन, यसो हो नाता के अरे उमेरले बा भन्न मिल्यो, त्यो चरित्रले भनेको छैन।
मिल्यो छैन, छैन भन्ने होइन।
अब के भन्नुहुन्छ केपी ओलीलाई भन्नुहोस् त।
अब मैले केपी ओलीलाई भन्नु नि केही छैन, यतिखेर शेरबहादुर देउवालाई भन्नु नि केही छैन। हामीले।